ओके, आज चाहिँ हामी च्याप्टर 22 को यो मुनवा र छङ्बो है। मुनवा भनेको संस्कृति, वा भनेको र छङ्बो भनेको जानकारी है। संस्कृति र जानकारीको बारेमा अब यहाँ दिएको कुरा हेरौँ त। यो संस्कृति र जानकारीमा चाहिँ हामी यो दिएको छ उयाङफोम भनेको औषधि, खुइप भनेको खरिद है। औषधि खरिद सम्बन्धी एउटा शीर्षक राखेर चाहिँ यहाँ केही जानकारी चाहिँ दिन खोजेको छु होइन, केही कुरालाई चाहिँ प्रस्ट्याउन खोजेको छु, यसलाई हेर्छौँ है त। अब यहाँ भन्छ ठेङ्गोनेस है अस्पतालबाट छबाङ फादुन भनेको त्यो प्रेस्क्रिप्सन दिएको है, त्यो पर्चा दिएको अथवा पर्चा दिएको औषधिको है, यागुन औषधिको यागुगेस है औषधि पसलबाट साया आमिदा किन्नुपर्छ भन्छ है। अब यसको नेपाली ट्रान्सलेट हेरौँ त। अस्पतालबाट दिएको औषधिको चिठी लिएर अथवा त्यो रसिद बुझ्नुहुन्छ, भाउचर लिएर अथवा त्यो अस्पतालबाट दिएको जुन सिफारिस छ नि, अथवा यसलाई छबाङलाई हामी के भनौँ त, सिफारिस है, सिफारिस फादुन लिएको यागुन औषधि चाहिँ यागुगेस औषधि पसलबाट साया आमिदा किन्नुपर्छ भन्छ। अब यसको नेपाली ट्रान्सलेट चाहिँ अस्पतालबाट दिएको औषधिको चिठी अथवा सिफारिस है लिएर औषधि पसलमा जानुपर्छ है। अनि भन्छ छबाङ जङ्गल खाजीको यागुके खामेन, त्यो प्रेस्क्रिप्सन, त्यो सिफारिस पत्र है, त्यो प्रेस्क्रिप्सन अथवा सिफारिस पत्र चाहिँ खाजीको लिएर याकुगे खामेन औषधि पसलमा गयो भने याक्सागा भनेको फार्मेसिस्टले, औषधि विक्रेताले है, फार्मेसिस्ट भन्छ त्यसलाई, औषधि विक्रेताले छबाङुल प्रेस्क्रिप्सन एमा है छगिन यागुल भनेको लेखिएको है, त्यो सिफारिस पत्रमा अथवा त्यो प्रेस्क्रिप्सन पत्रमा लेखिएको यागुल औषधि छोजे जुगो है मिलाएर दिन्छ हैन। फोग्योङ फाम्फबुल भनेको सेवन गर्ने तरिका है, फोग्योङ फाम्फबुल भनेको सेवन गर्ने तरिका पनि आल्ले छुम्निदा जानकारी गराइदिन्छन् भन्छ है। तपाईँले त्यो चिठी भनेर लेखेको छ, यहाँ सिफारिस भनौँ है, यसलाई के भनेर पढाउँ त, सिफारिस है। ओके, सिफारिस लिएर औषधि पसलमा जाँदा औषधि व्यवसायीले अथवा त्यो छ नि फार्मेसिस्टले है सिफारिसमा लेखिएको औषधि है, चिठीलाई हामी सिफारिस भनेर पढाउँ है, सिफारिसमा लेखिएको औषधि तयार पारिदिन्छन् र खाने तरिका बताउँछन् है। बुझ्नुभयो, जुन प्रेस्क्रिप्सन दिन्छ सिफारिस पत्र, त्यो लगेर हामी औषधि पसलमा जाँदा त्यो औषधि विक्रेताले सिफारिसमा लेखेको औषधि तयार पारिदिन्छन् अनि खाने तरिका पनि बताउँछ, सेवन गर्ने तरिका, फोग्योङ फाङपप भन्छ, सेवन गर्ने तरिका पनि बताइदिन्छ है। अब हेरौँ, याक्साका औषधि विक्रेताले छुनुङ दिने, याक फङथुए भनेको औषधिको लिफाफामा वान्जाए बिरामीको इरुङवा नाइ है नाम र उमेर, अनि यागुई भनेको औषधिको, म्याङछिङ भनेको नाम है औषधिको नाम र फोग्योङ फप भनेको सेवन गर्ने तरिका, छुई साहाङ भनेको चाहिँ सावधानी हुनुपर्ने अवस्था खुरीको, अनि याक्सा वा याकुके भनेको औषधि विक्रेता र याकुके फार्मेसीको थ्यान बारेमा छङ्बो दुङ्गी भनेको जानकारी आदि छग्य इसिमिदा लेखिएको हुन्छ भन्छ। छक्ता भनेको लेख्नु हो के, छक्ता भनेको लेख्नु पनि हो, छक्ता भनेको कम हुनु पनि है। अब हेरौँ यसको नेपाली ट्रान्सलेट। औषधि व्यवसायीले भनेको है, औषधि विक्रेताले भनौँ, औषधि व्यवसायीले भन्दा पनि के भन्ने, विक्रेताले है, औषधि विक्रेताले दिएको औषधिको पोकामा बिरामीको के लेखिन्छ त, नाम पनि लेखिन्छ अनि उमेर पनि लेखिन्छ है, अनि औषधिको नाम पनि लेख्छ है, अनि खाने तरिका पनि लेखेको हुन्छ हैन। अनि सावधानी अपनाउनु पर्ने कुराहरू है, औषधि सेवन गर्दा सावधानी अपनाउनु पर्ने कुराहरू पनि, यो चिज खान आउँछ औषधि खाएपछि अथवा यो चिज खान आउन्न भनेर सबै कुरा पनि सावधानीका अपनाउनु पर्ने कुराहरू पनि लेखिदिएको हुन्छ है। साथै औषधि व्यवसायी र औषधि पसलको जानकारी लेखिएको पनि हुन्छ। अनि जुन औषधि व्यवसाय छ नि, औषधि विक्रेता, त्यसको र औषधि पसलको जानकारी पनि लेखेको हुन्छ। कुन फार्मेसीको हो, त्यसको नाम के हो, त्यसको एड्रेस, फोन नम्बर हैन, अनि त्यो औषधि दिने फार्मेसिस्ट है, औषधि विक्रेताको नाम, सबै कुरा पनि लेखेको हुन्छ। खानदानान भनेको सामान्य है, सामान्य सरल। उयाङफुमुन भनेको चाहिँ सामान्य खालको औषधिहरू चाहिँ औषधिजन्य भनेको औषधि। उइसाए डाक्टरको, छबाङजन औषधो भनेको प्रेस्क्रिप्सन नभए पनि है, सामान्य खालका औषधिहरूलाई डाक्टरको सिफारिस पत्र नभए पनि, प्रेस्क्रिप्सन नभए पनि याकको केस औषधि पसलबाट शिक्षक स्वयं आफैले खुई बालसिसिन्दा किन्न सक्छन् भन्छ है। यसले भन्न खोजेको बुझ्नुभयो? के भन्यो त? सामान्य औषधि भने डाक्टरको यो सिफारिस बिना है, डाक्टरको के बिना त? हो, सिफारिस बिना पनि औषधि पसलबाट सिधै किन्न सक्नुहुन्छ, आफैले सोझै प्रत्यक्ष रूपमा किन्न पनि सक्नुहुन्छ। भन्नाले सामान्य औषधि भन्नाले ज्वरोको औषधि, झाडा पखाला लागेको औषधि हैन, टाउको दुखेको औषधि, रुगा हैन, बुझ्नुहुन्छ? यस्ता खालका औषधि चाहिँ तपाईँले डाक्टरको प्रेस्क्रिप्सन लिनै पर्छ भन्ने हुन्छ र? हुँदैन। तपाईँले त्यस्ता औषधिहरू गएर तपाईँले फेनिजम सजिलो पसल, 24 घन्टे पसल है मा पनि राखेको हुन्छ, त्यहाँ गएर पनि किन्न सक्नुहुन्छ। बुझ्नुभयो? अब नजिकै फार्मेसी छैन भने कहाँ गएर किन्न सकिन्छ त त्यो? फार्मेसी नजिकै छैन भने त्यहाँ त्यस्तो चिजहरू चाहिँ हामी नजिकै भएको है खाकावन खोसे इन्नुन फेनुजमे खास है, सजिलो पसलमा गएर 24 घन्टे पसलमा गएर खुई पाल्सु इसिमता किन्न सकिन्छ। खुई पादा भनेको किन्नु, खुई पादा सादा भनेको किन्नु है। आरसयो यसले भनेको बुझ्नुभयो है। अब यहाँ जुन चित्र देखाएको छ नि यो खुरी हेरौँ त, यो औषधिको लिफाफा हो। या भनेको औषधि, फङ्थु भनेको औषधिको राख्ने चाहिँ झोला के खाम, लिफाफा भनौँ है। यस्तो खालको चाहिँ कागजको झोला बाहिरबाट सबै दिएको हुन्छ हैन, मिति लेखेको हुन्छ, औषधि विक्रेताको नाम लेख्छ हैन, सबै कुरा कहिले खाने, के खाने, कस्ता कुरा सावधान अपनाउने, हरेक कुरा चाहिँ सबै लेखेको हुन्छ है त। ल अब अर्को हेरौँ, यहाँ दिएको छ हेरौँ है, यागुल सागो सिफुन्दे औषधि किन्न चाह्यो भने यागुल मुनुल थादा सुमेन है, औषधि पसलको ढोका बन्द भयो भने भनेको औषधि पसल यदि क्लोज छ भने, बन्द भएको छ भने भनेको है, बन्द छ भने अत्तकै हे हल्का कसो गर्नुपर्छ होला भनेको छ। अब हेरौँ इतेनुन यो बेलामा चाहिँ हिविल छिकिमी याकु भनेको है, बुझ्नुभयो? यो बिदामा खुल्ने औषधि पसलको साइथु भनेको वेबसाइट है, जुन चाहिँ वेबसाइटको नाम के छ त https www.farm114.or.kr rule छाजा फोमेन 됩니다 भनेको छ है। ओके, अब हेरौँ नेपाली ट्रान्सलेट है। जस्तै यहाँ भन्यो नि औषधि किन्न चाहनुहुन्छ तर औषधि पसल बन्द छ भने के गर्नुपर्छ भनेर त्यहाँ क्वेसन गरेको थियो। अनि के भनेको थियो त यस्तो समयमा इतिनुन यो समयमा चाहिँ हिविल छिकिमी याकुको यो साइटमा गएर हेर्न सकिन्छ, जुन चाहिँ वेबसाइटको नाम के छ त www.farm114.or.kr यो वेबसाइट हो। यहाँ गएर हान्यो भने तपाईँको बिदामा पनि खुल्ने औषधि पसलहरूको नाम लिस्ट सर्लक्क त्यहाँ विस्तृत रूपमा हेर्न सकिन्छ। अनि अर्को भन्यो नुजुन फामे भनेको अबेर राति, ढिला राति, मुनुल यनुन भनेको ढोका खुल्ने अथवा चल्ने, सञ्चालन हुने, याकुकिना औषधि पसल अथवा हिविल इना बिदा अथवा है छुमालेदो सप्तान्तमा पनि मुनुल यनुन है ढोका खुल्ने, याकुगुल औषधि पसल, छियकबेल क्षेत्र अनुसार, सिगान्दे बेल्लो भनेको समय क्रम अनुसार हैन, बुझ्नुभयो। सोन सुइप्के भनेको सजिलै, खम्से घाल सिसिँदा खोज्न सकिन्छ है।
अब हेरौँ त, राति अबेर खुला रहने औषधि पसल वा बिदाको दिन वा सप्ताहन्तमा पनि खुला रहने औषधि पसलहरूलाई क्षेत्र अनुसार र समय अनुसार सजिलै खोज्न पनि सकिन्छ। कुन समयमा खुल्छ त? बिहानको समयमा खुल्ने, दिउँसोमा खुल्ने, रातिमा खुल्ने त्यस्ता पनि फार्मेसी हुन्छ है। आरस्यो समय अनुसार खुल्ने है, अनि सप्ताहन्तमा खुल्ने है, यस्ता अथवा बिदामा खुल्ने, यसलाई पनि हामीले गएर कहाँ हेर्न सक्छौँ त? यो दिएको वेबसाइटमा, होइन त। अर्को छ यहाँ हेरौँ, आन्जन साङबी उयाक फुमुल भनेको बुझ्नुहुन्छ, सुरक्षित साधारण औषधि भनेको है। सुरक्षित साङबी उयाक फुम भनेको बुझ्नुहुन्छ, सुरक्षित साधारण औषधिहरू चाहिँ फेनिजम एसद हो भनेको यो सजिलो पसलबाट है। केबाट त? सजिलो पसलबाट है, सजिलो पसलबाट है फानमे आम्निदा बेचिन्छ भन्छ है। फानमे आम्निदा भनेको बेचिन्छ भन्छ है। अब त्यसले हेरे त्यहाँ भनेको कुरालाई ध्यान दिनु होला सबैले। के भनेको छ हेर्नुहोस् त, यो सुरक्षित छ नि, सुरक्षित अत्यावश्यक औषधिहरू अथवा सुरक्षित साधारण औषधिहरू चाहिँ सजिलो पसलबाट अथवा यो 24 घन्टे पसल, त्यसलाई फेनिजम भन्छौँ है। सजिलो पसलबाट पनि फानमे आमिदा बेचिन्छ, बिक्री गरिन्छ भन्छ। फानमे आधा फाल्दा भनेको बेच्नु। अर्को हेरौँ, फेनिजम एस, फेनिजमबाट फानमे हानुन यागुन बेच्ने औषधि चाहिँ खाबेउन हल्का, छुङसाङे भनेको लक्षण है, हल्का लक्षणमा साङ हाल्सुइन प्रयोग गर्न मिल्ने, यागुरो औषधिको रूपमा, विसाए डाक्टरको, छबाङ अप्सी डाक्टरको सिफारिस बिना, प्रेस्क्रिप्सन बिना सालसुइना किन्न सकिन्छ भन्छ है। अनि केबाट त? फेनिजमबाट भनेको केबाट? सजिलो पसलबाट है, सजिलो पसलबाट है बिक्री गरिने औषधिहरू सामान्य लक्षणहरूमा प्रयोग गर्न सकिने औषधिहरू हुन् र यी औषधिहरू चाहिँ डाक्टरको सिफारिस बिना है, डाक्टरको के बिना त?
सिफारिस।
सिफारिस बिना है, सिफारिस बिना नै किन्न सकिन्छ। भनेको डाक्टर सिफारिस चाहिँदो रहेछ त यस्ता नर्मल खालका औषधि किन्दाखेरि चाहिएन है। अनि अर्को छ सजिलो पसल है, यसलाई हामीले के भनेर पढेका छौँ त? सजिलो पसल अथवा 24 घन्टे पसल भनेको है। बुझ्नुभयो? सजिलो पसलमा है किन्न सकिने औषधिहरू तल उल्लेख गरिएका छन्। अब हामीले त्यो 24 घन्टे पसलबाट, फेनिजमबाट, सजिलो पसलबाट कस्ता कस्ता औषधिहरू किन्न सक्छौँ त्यसको बारेमा तल विस्तृतमा वर्णन गरेको छ, त्यसलाई हेर्छौँ अनि पढ्छौँ है त। बुझ्नुभयो भाइ बहिनीहरू? अब यहाँनिर हेर्नु, यो चाहिँ औषधि हो है, यो के हो त? औषधि हो है। देखाएको छ चित्रमा, याक भनेको के रहेछ? औषधि भनेर है। ल अब यहाँ हेरौँ, आन्जन साङबी उयाङफुङ भनेको छ नि, आन्जन साङबी उयाङफुङ भनेको सुरक्षित साधारण औषधिहरू। अब सुरक्षित साधारण औषधिमा के के पर्दो रहेछ, हामी जुन चाहिँ फेनिजमबाट किन्न सक्छौँ त्यसको बारेमा डिटेलली पढिन्छ है। त्यसको बारेमा डिस्ट्रिक्टमा एकदमै सूक्ष्म तरिकाले अध्ययन गर्छौँ हामी। अब यहाँ दियो हियल्जे भनेको छ है, हियल्जे भनेको ज्वरोको औषधि है। हियल्जे भनेको के रहेछ? ज्वरो कम गर्ने औषधि भनेको, ज्वरो के ज्वरो फिभर भन्छ नि, ज्वरोको औषधि है। ज्वरोको औषधिलाई के भनिन्छ? हेल्जे। ओके, ज्वरो कम गर्ने औषधि भने पनि हुन्छ, एउटै कुरा होइन। अब हेरौँ, यरिनाल्ते मङ्नुन याक भनेको ज्वरो आएको बेला खाने औषधि। ज्वरो आएको बेलामा फिभर हुन्छ नि, एकदमै शरीरको तापक्रम बढ्ने त्यस्तो भएको बेलामा के खानुपर्ने रहेछ? हेल्जे। यो नाम चाहिँ याद गर्नु पर्यो है। अनि छिन्थोङजे भनेको पीडा निवारक भन्ने छ, पेन किलर, दुखाइ कम गर्ने। पीडा निवारक भनेको के हो त?
Painkiller.
दुखाइ कम गर्ने है। मरिना भनेको के हो? टाउको अथवा इदुङे भनेको दाँत, है। टाउको वा इदुङ ए भनेको दाँत आदि भनेको है। आरसयो यहाँ ढाड होइन दाँत हो है। दाँत आदिमा यहाँ थोङजुङी भनेको बुझ्नुहुन्छ, थोङजुङी भनेको दुखाइ है, दुखाइ इसुल्ते भएको बेला मङ्नुन याक खाने औषधि भन्छ। टाउको अथवा दाँत आदि दुखेकोमा आदिको यहाँ भन्यो नि थोङजुङ भनेको दुखाइ, पीडा भएको बेलामा के खानुपर्ने रहेछ? छिन्थोङजे, दुखाइ कम गर्ने औषधि है, पीडा निवारक पनि भनिन्छ, एउटै हो कुरा। खामगी याक भनेको रुगाखोकीको औषधि है, खामगी याक भनेको रुगाखोकीको औषधि। अब हेरौँ खामगिए खल्ले सुल्ते रुगा लागेको बेला मङ्नुन याक खाने औषधि भन्छ। अनि सुवाजे भनेको चाहिँ पाचनको औषधि, पाचक। सुवाजे भनेको वास्तवमा के हो त? पाचक है। अब हेरौँ सुवागा आन्थैगना भनेको बुझ्नुहुन्छ पाचनमा समस्या भएको वा है ख्वासिक दुङ्गुरो भनेको छ बढी खाएको है, बढी खाना खाएको बुझ्नुहुन्छ है, ख्वासिक धेरै खाना खाएर अपच हुन्छ नि कहिलेकाहीँ नपच्ने है, बुझ्नुभयो। सुवागा आन्थैगना भनेको पाचनमा समस्या भएको नपचेको अवस्था अथवा है ख्वासिक दुङ्गुरो भन्छ। ख्वासिक भनेको के रहेछ त? बढी खाएको, धेरै खाएको आदिको अवस्थामा फेगा आफुल्ते है पेट दुखेको बेला मङ्नुनिया खाने औषधि भन्छ है। पाचनमा समस्या भएको वा बढी खाएको कारण पेट दुखेको बेला खाने औषधि के रहेछ त? सुवाजी, पाचक। अनि छिसाजे भनेको बुझ्नुहुन्छ, छिसाजे भनेको पखाला, झाडा पखालाको औषधि। झाडा पखाला लाग्यो भने डाइरिया भयो भने भन्छ, डाइरिया भन्छौँ हामी, डाइरिया पनि, डाइरिया भनेको के त? झाडा पखाला होइन, ट्वार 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 गर्ने होइन, पानी जस्तो दिशा आउने, त्यसलाई भन्छ झाडा पखाला होइन। त्यो हुन्छ, त्यो के कारणले हुन्छ झाडा पखाला? खानामा समस्या भयो भने, केही पोइजन, फुड पोइजन भयो भने होइन, बिग्रेको सडेको केही खाइयो भने, विशेष गरेर हाम्रो तराईमा झाडा पखाला गर्मीको समयमा हुन्छ। गर्मीमा खाना पकाएको चिज हरेक कुरा छिटो सड्छ कि होइन। जाडोमा के हुन्छ त? त्यही खाना तपाईँले बिहान पकाएको साँझ नि खान सक्नुहुन्छ, अर्को दिन पनि 2 दिनसम्म नि खान सकिन्छ कि होइन? सकिन्न होइन, फ्रिजमा राखेपछि हो, बाहिर राखे पनि बिहान पकाएको साँझ खान सकिन्छ।
सकिन्छ।
तर गर्मीमा बिहान पकाएको खाना तपाईँले साँझ खान्छु भने पनि हुन्न, फिज निस्किन्छ। जस्तै दाल बिहान बनाउने अमिलो हुन्छ साँझ, त्यो खायो भने के भयो मान्छेलाई? डाइरिया भयो। के को कारणले? खाना बिग्रिएर होइन, फुड पोइजन भएर। त्यही भएर कि त फ्रिजमा हाल्नु पऱ्यो, फ्रिजमा राख्यो भने त बिग्रिन्न नि, बच्यो भने कहाँ राख्छौँ? फ्रिजभित्र। त्यही भएर त्यो कोरियामा यस्तो झाडा पखाला हुने समस्या नै हुन्छ होइन, मासु आइटमहरू, कोरियन खानाहरू नपच्न सक्यो होइन मान्छेलाई, त्यो कारणले पनि हुन्छ है त। ल फुड पोइजनको कारणले आदि। ल हेरौँ सल्सारुल ममछुगे भन्छ। सल्सा भनेको बुझ्नुहुन्छ पखाला के, पखाला। ममछुदा भनेको रोक्नु, स्टोप हुनु। ममछुदा भनेको के हो त? रोक्नु है, स्टोप गर्नु, रोक्नु भनेको है, रोक्नु भनेको है। ममछुगे हागी उये भनेको रोक्नको लागि है, पखाला रोक्नको लागि मौनुन्याक खाने औषधि भन्छ। अब झाडा पखाला लाग्यो भने हामी के खाँदो रहेछौँ? सिसाजे, डाइरिया है। फासु भनेको फास, प्याच भन्छ, पट्टी, प्याच, अङ्ग्रेजीमा के भन्ने? प्याच। यो भनेको फासु दुखेको ठाउँमा है, दुखेको ठाउँमा टाँस्ने हो है। यहाँ भनेको छ के भनेछ? खुन्युक भनेको छ है। खुन्युक भनेको के हो त? मांसपेशी दुखाइ है, जुन मांसहरू पेशीहरू दुख्छ नि है, मांसपेशी दुखाइ यिना। अथवा ख्वाजरी भनेको चाहिँ जोर्नी दुखेको है, जोर्नीहरू दुख्नुलाई के भनिन्छ त? ख्वान्जरी है, ख्वान्जरी भन्ने, ख्वान्जरी जोर्नी दुखेको, आफुल्तै दुखेको बेला फुचिगना टाँस्ने अथवा पुरिनुन या छर्कने औषधि भन्छ है। बुझ्नुहुन्छ? मांसपेशी अथवा जोर्नी दुखेको बेलामा टाँस्ने वा छर्कने औषधि। टाँस्ने टाँस्नु पर्यो, छर्कने चाहिँ के गर्ने? ल्याएर छर्कनु पर्यो है। ल अब हेरौँ यो च्याप्टरमा हामीले के सिक्यौँ त? वागिन यो जाँच गर्नुहोस्, अब आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् भनेको है। यागे थिए औषधिको बारेमा मुरफोल सुइता सोध्न सकिन्छ भन्छ, औषधि सम्बन्धी प्रश्न गर्न सकिन्छ, सोध्न सकिन्छ भन्छ, यो पढ्यो सकिन्छ नि है। अर्को याक खुमेरुल उइहाए भनेको औषधि खरिदको लागि भनेको है, औषधि खरिदको लागि छुङसाङथे भनेको लक्षण बारेमा मारालसित कुरा गर्न सकिन्छ भन्छ है। औषधि किन्नको लागि लक्षणहरूको बारेमा भन्न पनि सकिन्छ। अनि भनेको छ इयुना फान्दाने भनेको छ है, कारण अथवा निर्णयको भनेको है। फान्दाने भनेको के हो त? निर्णयको। खुङ्गए भनेको छ है, आधारमा, खुङ्गए भनेको आधारमा, ओके। थे बारेमा मारालसित कुरा गर्न सकिन्छ भन्छ है। कारण र निर्णयको आधारमा भन्न पनि सकिन्छ है। आरसयो यु भनेको कारण, फान्दान भनेको के रहेछ? निर्णय, डिसिजन हो है। खुङ्गए आधारमा, थे बारेमा, आधारको बारेमा भन्न सकिन्छ भनेको छ। कारण र निर्णयको आधारको बारेमा भन्न सकिन्छ भनेको है। बुझ्नु भएको छ? ल अब यहाँ इक्कीमा जाउँ है, पढाइ प्रश्न। अब एकमा हेरौँ, यहाँ दिएको छ ग्रामरसँग रिलेटेड कुरा है। के दिएको रहेछ हेर्छौँ। थामजुङ तलको मध्ये मिचुल छिन फुबुनी भनेको अन्डरलाइन गरेको भागमा मान्दुन मुन्जागल मिल्ने वाक्य खोरुसिप्से छान्नुहोस् है। तलको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ है। ल अब हेरौँ, इलभन खिसुक्साए सालनिक्का फ्यानेयो भन्छ है। अब हेर्नुहोस् त, होस्टेलमा सालनिक्का बसेकोले सहज छ, सजिलो छ भने यो लेखाइ ठिक छ त? सालदालाई र हटाएर हामीले सानिक्का भनेर त्यति गरेको थिएनौँ हो नि। यो लेखाइ के भयो? गलत छ। सानिक्का लेखेको भए ठिक हुन्थ्यो, यो लेखाइ के छ? गलत छ है। दुईमा साङजागा मुग उनिक्का भन्छ, मुगप उनिक्का छुसी मास्यो भन्छ है। बक्स चाहिँ गरुङ्गो भएकोले होसियार हुनुहोस् भन्न खोजेको, तर लेखाइ के छ? ग्रामेटिकल्ली रङ छ। किन त? ब एन्डिङ छ भने बलाई हटाएर हामीले टीवाला ऊ लाउँछौँ, तर यहाँ ब हटाएको छ छैन है। त्यही भएर मुग उनिक्का हुन्छ है। यो लेखाइ, यो लेखेको भए ठिक थियो भनेको त बुझिन्छ, ठिक छ है, हो, तर लेखाइ चाहिँ भएन। तिनमा उमागोल थुरुनिक्का भन्छ है, थुदुनिक्का भनौँ यसलाई है। उमागोल थुदुनिक्का, यहाँ द हटाएर छैन नि है। जहिले थुत्तामा हामी के गर्छौँ? द हटाएर दलाई केले रिप्लेस गर्छ? र है। यसलाई थुरुनिक्का यसरी लेखेको भए हुन्थ्यो है। उमागोल थुरुनिक्का भनेको सङ्गीत सुनेको कारणले खिबुनी छुवायो, मुड राम्रो छ भन्न खोजेको, तर लेखाइ भएन, ग्रामेटिकल्ली मिलेन। अर्को हेरौँ, छेजुदोगा युमेङ हानिक्का भन्छ है। छेजुदोगा युमेङ हादा प्रख्यात हुनुलाई हानिक्का, यो लेखाइ ठिक छ नि। छेजुदो प्रख्यात भएको कारणले खापोस्यो गई हेर्नुहोस् भनेपछि छङदाप कति रहेछ? साबन। ओके, इभनमा जाउँ। फिन खाने थुरोखाल खाली ठाउँमा जाने, खाजाङ आलमाजुन बसुन सबैभन्दा मिल्ने कुरा खोर्सिप्से छान्नुहोस् है। आछिमबुथ यरी नासुमिदा भन्छ, बिहानदेखि ज्वरो आएको छ खुरेछ, त्यसैले याकुके खास औषधि पसलमा गएर डट डट रुल सासुमिदा भन्छ, डट डट किने भन्छ है। बिहानदेखि ज्वरो आएको छ त्यसैले औषधि पसलमा गएर डट डट किने भन्छ। के किने त? ज्वरो आएको बेलामा है। अब छिसाजे पखाला रोक्ने झाडा पखालाको औषधि किन्ने हो त? सुवाजे पाचन शक्ति, पाचक किन्ने, पाचक हो, पाचक किन्छौँ हामी पखाला लागेको बेलामा, ए ज्वरो आएको बेलामा होइन नि, ज्वरोको कुरा छ नि त। यो चाहिँ ज्वरो घटाउने औषधि, ज्वरोको औषधि है, ज्वरोको औषधि भनौँ है। ज्वरो आएको बेलामा हामीले खाने ज्वरोकै औषधि हो। साबुन छिन्थोङजे भनेको दुखाइ कम गर्ने औषधि, यो पनि होइन। एन्सर कति रहेछ? 2 को 3 है। अब जाउँ यहाँ 3मा, फिनखाने थुरोखाल खाली ठाउँमा जाने, आलमाजुन फेमेनिल भनेको मिल्ने अभिव्यक्तिलाई खोल्ला छानेर मुन्जागोल वंशङ आछे वाक्य पुरा गर्नुहोस् भन्छ है। खाली ठाउँमा जाने उपयुक्त अभिव्यक्ति छान्नुहोस् र वाक्य पुरा गर्नुहोस् भनेको छ है। अब यसलाई पनि हामी हेरौँ है त, के लेखेको रहेछ। ल 3मा जाउँ। फिनखाने थुरोखाल आलमाजुन फेउनुल खोल्ला मुन्जागोल वंशङ आछे भनेको छ। ल छागाउन भनेको चिसो है, छागाप्ता चिसो हुनुबाट छागाउन भएको है, छागाउन चिसो। उन्यो सुरुल भनेको पेय पदार्थ है। मानी मासेछ धेरै पिएर डट डट भन्छ। खुरेछ त्यसैले छिबेइनुन घरमा रहेको यागुल मगसुमिदा औषधि खाएँ भन्छ है। चिसो पेय पदार्थ धेरै पिएर डर भनेको छ है। अब फेतारी नासुमिदा पेट दुख्यो भन्न मिल्छ?
मिल्यो।
चिसो पेय पदार्थ खाएर मिल्यो नि।
मिल्यो।
खिची मिलेसुमिदा खोकी लाग्यो भन्न त मिलेन नि, होइन? नुन फ्याङ्गी नासुमिदा आँखामा रोग लागेको, आँखाको समस्या भयो भन्न पनि मिलेन है। थारुल ताते सुमिदा खुट्टामा चोट लाग्यो भन्न पनि मिलेन है। चिसो पेय पदार्थ धेरै पिएर पेट दुख्यो, पेट गडबड भयो, फेतारी नादा भने के त पेट दुख्यो कि पेट गडबड हुनुभयो है भन्नु होइन, यो भयो। ल अनि भनेको छ है यागुल मगुन हुएदो औषधि खाएपछि पनि खेसो फेगा आफूमेन है, औषधि खाएपछि पनि लगातार पेट दुख्यो भने फेङमनै खारेको यही हो, हस्पिटलमा जाने विचार छ भन्छ होइन। त्यही भएर यसको एन्सर 3 को 1 भयो है। अब साबन बुथ ओभन काजी 4 देखि 5 नम्बर। खाम खुरुलीको तलको हरफ पढेर नेङ्वा खातुन विषयवस्तुसँग उस्तै गसुल पुरा खोरसिप्से छान्नुहोस्। अब आगुङ निम भनेको के रहेछ हेरौँ त, यो व्यक्तिको नाम है होइन, बिरामीको नाम के रहेछ त? आगुङ निम। अनि उसको उमेर कति रहेछ त हेर्नुहोस् त, सुमुल एदल्से है, 28 वर्षको रहेछ। अनि को रहेछ त? नाम्जा, यजा होइन नाम्जा, नाम्जा नाम भनेको नाम्जा भयो, य भनेको यजा केटी है, यो चाहिँ के हो? नाम्जा केटा है। अनि हेरौँ इरिल भनेको एक दिन, एक दिनमा है। सामै भनेको 3 पटक, कति पटक खाने? 3 पटक है। इनबुन भनेको बुझ्नुहुन्छ है, यहाँ इल्बुन भनेको चाहिँ
2 दिन।
2 दिन भनेको, 2 दिन भनेको है। अनि शिक्षा खाना खाएको, जन भनेको अघि हो तर टिक्ला छ कहाँ? हुमा है, टिक्ला छ कहाँ? हुमा। खाना हु भनेको पछि है, खाना पछि खाने है, खाना पछि खाने हो यो। अनि सामसिबुन फोग्यङ भनेको 30 मिनट, खाना खाएको 30 मिनट पछि, फोग्यङ भनेको सेवन गर्ने है, खाना खाएको 30 मिनट पछि सेवन गर्ने। कहिले त? 2025 वर्ष होइन, 2025 साल 1 महिना 31 गते है चाहिँ यसले औषधि किनेको रहेछ भन्ने बुझ्नु पर्यो। अनि हेरौँ यो औषधि पसल है, औषधि पसलको नाम के छ? उरी याको, हाम्रो फार्मेसी भन्ने है। याक्सा औषधि विक्रेताको नाम के छ? युजी हो। लास्टमा औषधि विक्रेताको नाम पनि राखेको छ है, युजी हो। अब हेरौँ इलबनमा युजिओ सिगा यागुल सासुमिदा भन्छ। युजिओजीले औषधि किन्नुभयो भन्छ। ल युजिओजीले औषधि किन्नुभयो कि बेच्नुभयो त? बेच्नुभयो नि त, यो मिलेन। दुईमा आगुङ सिनुन सुमुल थासत साल इमिदा भन्छ। आगुङजी चाहिँ 25 वर्षको हुनुहुन्छ भन्नुभयो भन्छ। यहाँ कति छ त? 28। तिनमा जाउँ। यागुन इथुल थोङ्गान मगुल सु इसुमिदा भनेको छ। औषधि चाहिँ इथुल भनेको 2 दिनसम्म खान सकिन्छ भन्छ हो नि। यहाँ हेर्नुहोस् न, भनेको थियो नि यी इलबुन भनेको 2 दिन भनेको नि हो, यो ठिक छ। अर्को 4 नम्बर हेरौँ साबनमा। यागुल मक्को औषधि खाएर है सामसिबुन हुए 30 मिनटपछि फाबुल भात मगाइ आम्दा खानुपर्छ भन्छ है। औषधि खाएको 30 मिनटपछि खाना खानुपर्छ भन्छ। औषधि खाएको 30 मिनटपछि खाना खानुपर्छ हो कि खाना खाएको 30 मिनटपछि औषधि खाने हो
खाना खाएको।
है? के गर्नु, उल्टो भयो नि त, यो मिलेन। भनेपछि एन्सर कति रहेछ? साम्बन। यस्तो खालको यो छङ्गो दिएर पनि तपाईँलाई इक्जाममा धेरैचोटि सोध्छ, यो चाहिँ तयारी गर्नु है। होइ भनेको जहिले पनि के हुँदो रहेछ त? पटक है। इल भनेको दिन, अनि इलबुन भन्यो भने कति दिनसम्मको भाग खाने भनेको के, ओके, दिन भनेको है। अनि हेर्नु पर्यो शिक्षा जन भनेको खाना खानु अघि, शिक्षा ऊ भनेको खाना खाएपछि, अनि सामसिबुन भनेको 30 मिनटको, फोग्यङ भनेको सेवन, फोग्यङ भनेको फेरि सेवन हो है। फोग्यङ भनेको सेवन, फोग्यङ आधा भनेको फेरि सेवन गर्नु है। ल अब जाउँ ओभनमा। ओभनमा हेरौँ त के दिएको रहेछ। ओभनमा हेरौँ, नुजुन फामिना भनेको अबेर राति अथवा छुमारे सप्तान्तमा, छुमारे सप्तान्तमा है, नुजुन फामिना छुमारे है, अबेर राति अथवा सप्तान्तमा यागुल सालसिन औषधि किन्न सकिने यागुगुन औषधि पसल चाहिँ हिउल छिकिम यी याकुक साइतु एस छाजल सिसिमिदा खोज्न सकिन्छ भन्छ है। ढिलो राति वा सप्तान्तमा औषधि किन्ने औषधि पसललाई के भनिँदो रहेछ? हिउल छिकिम यी याकुक है साइटबाट खोज्न सकिन्छ। यी साइतु एसनुन यो साइटमा चाहिँ छियकबेल क्षेत्र अनुसार, सिगान्देबेल भनेको समय अनुसार है, सिगान्देबेल्लो समय अनुसार मुनुलियनुन ढोका खोल्ने यागुगुन औषधि पसल चाहिँ सोनसुके सजिलै खम्से घाल सिसिँदा खोज्न सकिन्छ है। ओके, यसले भन्छ ढिलो राति वा सप्तान्तमा औषधि किन्ने औषधि पसललाई हिउल छिकिम यी याकुक साइटबाट खोज्न सकिन्छ। यस साइटमा क्षेत्र अनुसार र समय अनुसार खुल्ला रहेका औषधि पसलहरू सजिलै खोज्न सकिन्छ है। हाजिमान तर पनि छिप खुन्छ भनेको घरको नजिकै, खाकाउ नजिकको, हिउल छिकिमी भनेको चाहिँ बिदामा है खुल्ने भनेको बिदामा खुल्ने, याकुकी औषधि पसल, अप्तामेन भएन भने है, छिसाजे भनेको पखालाको औषधि, झाडा पखालाको औषधि पढ्यो नि हो, छिन्तुङजे भनेको पेन किलर दुखाइ कम गर्ने औषधि, खातुन जस्ता यागुन औषधिहरू चाहिँ विसाई डाक्टरको छबाङ अप्सी औषधो भनेको छ है। छबाङ औषधो भनेको डाक्टरको सिफारिस नभए तापनि, डाक्टरको प्रेसक्रिप्सन नभए पनि फेनिजम यस सजिलो पसलबाट 24 घन्टे पसलबाट सालसु सुविधा किन्न सकिन्छ भनेको छ है। तर पनि यसलाई के भनेर पढ्ने? हाजिमान भनेको तर पनि घर नजिकै हिउल छिकिमी याकुक नभएमा झाडा पखालाको औषधि, दुखाइ कम गर्ने औषधि जस्ता औषधि डाक्टरको अथवा चिकित्सकको सिफारिस बिना पनि सुविधा पसलमा किन्न सकिन्छ अथवा सजिलो पसलमा किन्न सकिन्छ भनेर है। सजिलो पसल भनेको त फेनिजम है। ल एकमा जाउँ। फेनिजम एस छिन्तुङजेरुल सालसु सुविधा भनेको छ। फेनिजमबाट दुखाइ कम गर्ने औषधि किन्न सकिन्छ भन्छ है। सजिलो पसलबाट छिन्तुङजे किन्न सकिन्छ नि, सकिन्छ कि सकिन्न?
सकिन्छ।
सकिन्छ, मिलेको छ है। दुईमा जाउँ। नुजुन फामेनुन भनेको अबेर रातिमा यागुल फानुन औषधि बेच्ने खोसी ठाउँ असुविधा छैनन् भन्छ है। ढिलो रातमा औषधि बेच्ने ठाउँ छैन भन्छ। तिनमा जाउँ है। तिनमा के भनेको छ? छिसाजेरुल सारेमेन भनेको यो बुझ्नुहुन्छ झाडा पखालाको औषधि किन्ने हो भने छबाङजनी भनेको प्रेसक्रिप्सन इसया आमिदा हुनुपर्छ भन्छ है। झाडा पखालाको औषधि किन्ने हो भने प्रेसक्रिप्सन हुनुपर्छ भन्छ हो, बुझ्नुभयो?
पर्दैन।
पर्दैन नि, यो त परेन है। चारमा हिविल यो भन्यो नि हिविल छिगिम याकुगुन छुमारेमान मुनुल यमनिदा भनेको छ है। यो हिविल छिगिम याकुक चाहिँ सप्तान्तमा मात्र ढोका खुल्छ अथवा सञ्चालन हुन्छ भन्छ। छुट्टीमा खोलेको फार्मेसीले मात्र सप्तान्तमा ढोका खुल्छ भन्छ, त्यो त होइन नि त। भनेपछि यसको छङ्दाप कति रहेछ? एकको हेर्नु होइन, सजिलो पसलबाट यसलाई के भनेर पढ्ने? फेनिजमलाई सजिलो पसलबाट पीडा निवारक औषधि किन्न सकिन्छ, पेन किलर दुखाइ कम गर्ने औषधि किन्न सकिन्छ है। ल अब हामी जान्छौँ थुत्कीमा, बुझ्नुभयो नि भाइ बहिनीहरू? अब हेरौँ थुत्की मुन्जी 137 है, थुत्की ट्र्याक नम्बर 137। अब हेरौँ एकमा के भनेको छ? थामुल थुतको थुरुन्यङवा ख्वाङ्गे नुन खुरुमुल खुरुसिप्स्यो भनेको छ है। तलको कुरा सुनेर विषयवस्तुसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भन्छ। अब यसलाई हामी सुनेर पत्ता लगाउँछौँ, कहाँ भनेको रहेछ, के भनेको रहेछ भन्ने कुरा है। अनि दुईमा नामजानन वे यगिए वासुमिका केटा यहाँ किन आयो भनेको छ, के कारणले आयो त्यो पनि हामी सुनेर पत्ता लगाउँछौँ है। साम्बन बुथ साबुन काजी थामुल थुतको मुरुमे आलमा जुन 대답을 고르십시오 भनेको छ है। 3 देखि 4 नम्बर तलको कुरा सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको। यसलाई पनि हामी सुनेर पत्ता लगाउँछौँ। अनि ओभनमा जाउँ। ओभनमा चाहिँ थु सारामन मुवसे थे मारागो इसिमिका दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेको छ है। ल अब यसलाई सुन्छौँ ट्र्याक 137 है। ट्र्याक नम्बर 137।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
के भन्छ त? दिल्लोबाजी सोनगराक थाहा छ दिल्लोबाजी तपाईँको चाहिँ हातको औँलामा चोट लाग्यो भन्छ। हजुर हातमा चोट लागेर फेन्दुरुल फुचेसयो ब्यान्डेज टाँसेको हुन्छ भनेको ब्यान्डेज टाँसेको कहाँ छ त? साबुनमा छ हो। ओके, एकमा के हो त यो? ब्यान्डेज चाहिँ खान्दा बेरिरहेको छ है। दुईमा सोदोको ड्रेसिङ गर्ने औषधि ड्रेसिङ गर्दैछ सोदोको लागु औषधि होइन। तिनमा चाहिँ फासरुल फुचिदा फास टाँसेको। चारमा चाहिँ बेन्दुरुल फुचिदा ब्यान्डेज टाँसेको, भेन्डी प्लस टाँसेको भनेको कि त्यो बुझ्नु। ल एकको एन्सर 4 है। दुईमा केटा किन यहाँ आए भनेको छ है दुईमा। ओके
2번. 남자는 왜 여기에 왔습니까?
어서 오세요. 뭘 드릴까요?
소화가 안 되어서요. 소화제 좀 주세요.
ओके, केटाले के भन्यो बुझ्नुभयो केही कुरा है? असवश्य कृपया आउनुहोस्, मोल थ्रिलकायो के दिउँ भनेको छ। नाम्जाले भन्छ सुवागा आन्थोयसयो है, पाचन ठिक नभएर हो, पाचनमा समस्या भएर हो भन्छ। सुवाजे चोम छुस्यो है, पाचक अलिकति दिनुहोस् भन्छ। ओके, किन केटा यहाँ आएको रहेछ त? यागुल सारेको औषधि किन्ने विचारले हो। हो। अनि उन्दुमुल हारेको भन्छ, उन्दुमुल हारेको व्यायाम गर्ने विचारले होइन। सामन छिल्लेरुल फादुरेको भन्छ है, उपचार पाउने विचारले। अनि उम्सिगुल मान्दुरेको भनेको खाना खाने विचारले भन्छ। कुन विचारले आएको? दुईको एक यागुल सारेको। यागुल सारेको भनेको औषधि किन्ने विचारले होइन त। दुईको उन्दुङ हारेको भनेको व्यायाम गर्ने विचारले। तिनमा छिल्लेरुल फादुरेको भनेको उपचार गर्ने विचारले। अनि चारमा उम्सिगुल मगुरेको भनेको खाना खाने विचारले, यो पनि होइन। यसको छन्दाबुन इल्वनिमिदा है। सामनबुत साबुनकाजी थामुल थुत्को तलको सुनेर मुरुमे आलमाजुन थेदाबुल प्रश्नमा मिल्ने उत्तर खोर्सिप्सो छान्नुहोस् भनेको छ है। यसलाई पनि हामी सुनेर पत्ता लगाउँछौँ। आल्गुइचियो।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 소독약을 몇 개 샀어요?
1,
ओके, यसले के भन्यो हेरौँ त। सोदोग्यागुन म्याथ के सासयो भनेको छ है। सुन्नुभयो, यो ड्रेसिङ गर्ने औषधि कतिवटा किन्नुभयो भनेर भनेको छ सोधोको है। आरसयो। अनि हामीले भन्नु पर्यो अब एन्सर खोज्ने हो यहाँ है। इल्बन अझै 700 हो, हिजो किने। दुईको थुगे 700 दुईवटा किने। कुन रहेछ त एन्सर? कतिवटा किन्नु भनेपछि दुईवटा किने, वटामा भन्नु पर्यो नि त के भन्ने है। तिनको खाम्गी यागुल 700 रुगाको औषधि किने। साको ओछनने 700 भनेको ओछननमा किने भन्छ, 5000 वनमा किने भन्छ। कुनै पनि मिलेन एन्सर तिनको दुई। ल अब चारमा जाउँ है।
어제 샀어요. 2. 2개 샀어요. 3. 감기약을 샀어요. 4. 5,000원에 샀어요.
4번.
이 약은 언제 먹어야 돼요?
यो औषधि कहिले खानुपर्छ भनेको छ है।
1. 지난주에 먹었어요.
गत हप्ता खाएँ,
2. 3일 동안 먹었어요.
3 दिनको अवधिसम्म खाएँ,
3. 식사하신 후에 드세요.
खाना खाएपछि खानुहोस्,
4. 따뜻한 물과 함께 드세요.
न्यानो पानीसँगै खानुहोस्, तातो पानीसँगै खानुहोस् भन्छ। कुन रहेछ त एन्सर? साम्बन। यी याकुन अन्जै मगाइदियो औषधि कहिले खानुपर्छ भनेको छ। शिक्षा आसिन उहे थुस्यो, खाना खाएपछि खानुहोस्। 4को एन्सर 3 भयो है। ओभनमा जाउँ। थु सारामुन मुहसे थिए माराको इसुमिका, दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेको छ है। ल
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어깨가 좀 아프네요. 파스 좀 주세요.
네, 여기 있습니다. 파스를 붙이고 찜질도 해보세요.
오케이, यसले के भन्यो हेरौँ है। थु सारामुन मुहसे थिए माराको इसुमिका, दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेको छ है। यहाँ भनेको छ अकेगा चोम आपुन्यो भन्छ है, काँध अलिकति दुखेको रहेछ भन्छ है। फासु छोम छुस्यो है, त्यो दुखेको ठाउँमा टाँस्ने फास प्याज चाहिँ अलिकति दिनुहोस् भनेको, प्याज कृपया दिनुहोस् भनेको है। अनि नाम्जाले भन्छ ने यगी इसुमिता हजुर यहाँ छ भन्छ। फासुरुल पुचीको चिन्जिल्दो हे पोस्यो भन्छ। फास पनि टाँसेर तातो चिसोले पनि सेकी हेर्नुहोस् भन्छ। फास पनि टाँस्नुहोस् अनि तातो चिसोले पनि सेकी हेर्नुहोस् भन्छ के। भनेपछि के को बारेमा कुरा छ त? छिल्यो होइछु उपचारको होइछु भनेको सङ्ख्या पटक है, उपचारको सङ्ख्या अथवा पटक हो, उपचार कतिचोटि गर्यो भन्ने हो त। दुईमा छिल्यो फाङको उपचार गर्ने विधि हो, हो नि। अनि छिल्यो सिकान उपचार गर्ने समय छ त भनेको छ, त्यहाँ समयको कुरा छैन। छिल्यो छाङ्सो उपचार कहाँ गर्ने भनेर छाङ्सो स्थान ठाउँ हो त होइन, स्थान ठाउँ हो होइन, उपचारको स्थान ठाउँ पनि होइन। यसको एन्सर छिल्यो फाङको उपचार विधि है, कसरी गर्ने भनेको छ होइन र। बुझ्नु भएको छ? काँध दुखेकोले फाँस पनि टाँस्नुहोस् अनि तातो चिसोले सेकी हेर्नुहोस् भनेको त्यो एउटा के हो त, विधि हो नि त उपचार गर्ने होइन, एउटा विधि तरिका त्यसलाई। त्यही भएर यसको एन्सर चाहिँ 5 को 2 भयो है। अब थासी तुरुसी हो, हानबन थ तुरुसी हो। ल।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
2번. 남자는 왜 여기에 왔습니까?
어서 오세요. 뭘 드릴까요?
소화가 안 되어서요. 소화제 좀 주세요. 3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 소독약을 몇 개 샀어요?
1. 어제 샀어요. 2. 2개 샀어요. 3. 감기약을 샀어요.
4. 5,000원에 샀어요.
4번.
이 약은 언제 먹어야 돼요?
1. 지난주에 먹었어요. 2. 3일 동안 먹었어요. 3. 식사하신 후에 드세요. 4. 따뜻한 물과 함께 드세요. 5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어깨가 좀 아프네요. 파스 좀 주세요.
네, 여기 있습니다. 파스를 붙이고 찜질도 해보세요.